आज विशेष गरी 11/1/2018 को दिन एउटा तत्कालीन केन्द्रीय समितिको बैठक अध्यक्ष मोहन घिसिङको अगुवाईमा पार्टी कार्यालय सेन्ट्रल पार्टी अफिसमा सम्पन्न भयो। कोरम पुग्ने मेम्बरहरू उपस्थित थिए। योभन्दा अगाडि पनि एउटा मिटिङ भएको थियो, तर त्यो कोरम नपुगेकोले गर्दा र अध्यक्ष स्वयं आज उपस्थित भएर यो मिटिङ चेयर गर्नुभएको। विशेष गरी धेरै कुराहरू भएन। अहिलेको राजनीतिक घटनाक्रमहरूमाथि एउटा चर्चा भयो, साथसाथै सङ्गठनिक विस्तारमाथि पनि कतिपय चर्चाहरू भयो। तर खास चाहिँ हाम्रो त्यो एउटा यता आपा सुभाष घिसिङले एउटा सेन्ट्रलाइज जनसभा सिमलबाडीमा गर्नु भएकोदेखि यता हाम्रो कुनै जनसभा हुन सकेको छैन। सेन्ट्रलाइज रूपमा सेन्ट्रल कमिटीको तर्फबाट, जहाँ चाहिँ स्वयं प्रमुख वक्ता अध्यक्ष मोहन घिसिङ भएर कहिले पनि बोल्नु भएको छैन। तर यस पालि चाहिँ 28 तारिकको दिन चाहिँ जीएनएलएफ सेन्ट्रल कमिटीले एउटा निदो गरेको छ कि दार्जिलिङको सुपर मार्केटको जो परिसर छ, प्राङ्गण छ, त्यहाँ चाहिँ एउटा ऐतिहासिक विराट जनसभा हुने र त्यसमा चाहिँ स्वयं प्रमुख वक्ता अनि प्रमुख अतिथि मोहन घिसिङ रहनुहुनेछ। र दार्जिलिङको जति पनि अब राजनीतिक घटनाक्रम भयो, जिमखानादेखि दिल्लीको नर्थ ब्लकसम्म जीएमसीसीले के गरे र फेरि दार्जिलिङ पहाडदेखि लिएर कलकत्ताको नबन्ना, उत्तरकन्या र पिन्टल भिलेजसम्म के उपलब्धि भयो यो गोर्खाल्यान्डमाथि, राजनीतिक परिस्थितिमाथि, यो सबै विषयमा जीएनएलएफ पार्टीको तर्फबाट एउटा पोलिटिकल स्टेटमेन्टहरू, भाषणहरू हुनेछ र विशेष गरी यही कुरोहरू छ।
28 जनवरी।
28 जनवरीको दिन दार्जिलिङ पहाडमा यो लगभग तपाईँको 10 बजेदेखि कार्यक्रम सुरु हुनेछ।
एकपल्ट तपाईँले भन्नुभएको थियो नि यहाँ दार्जिलिङको निम्ति अमृत आउँदैछ भनेर, त्यो चाहिँ कहिले आउने?
हेर्नुहोस्, अमृत र विषको कुरो हेर्नुहोस्, विष अमृत भन्ने मलाई एकदमै अब चारैपट्टि छ, विष पुरुष पनि भन्दैछ। हेर्नुहोस्, पार्टीको हिसाबमा बोल्दाखेरि हो, पार्टीको लागि त अमृत हामीले ल्याउनु सक्यौँ नि, तर मेरो जिम्मेवारी त केवल पार्टीको लागि मात्र होइन। हरियो झन्डाको एउटा म प्रवक्ता भएपछि, सिपाही भएपछि हाम्रो हरियो झन्डाले चाहिँ केवल अब हेर्नुहोस् है, कतिले मलाई विष पुरुष भन्दाखेरि, तर पार्टीको लागि चाहिँ अमृतै भयो, चारैपट्टि हरियो झन्डा बढेर गयो, त्यो विष पनि अमृत भयो। तर पार्टीले जित्दै गर्दा जाति हार्दैछ भने त्यो अमृत विष भएको जस्तै हो। तर पार्टी सँगसँगै जातिले पनि जित्नुपर्छ र पहाडको लागि अमृत हामी मात्र होइन, यो सबैको जिम्मेवारी हो। पत्रकार भएर तपाईँहरूले पनि एउटा शुभेच्छा जनाउनु पर्यो, हाम्रोबाट पनि तर्खरहरू हुँदैछ।
जातिको जित चाहिँ केमाबाट?
जातिको जितमा त यो पहाडको अब हेर्नुहोस्, जातिको जित तब हुन्छ जब जातिको सपना, महत्वाकांक्षा पुरा हुन्छ।
तपाईँहरू पार्टीको सपना के छ?
पार्टीको सपना पनि जातिलाई जित गराउनेछ। पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो, माटोको जित नै जातिको जित हो, जातिको जित नै पार्टीको जित हो। र हामी अग्रसर छौँ, अलिकति ज्यादा समय लाग्छ किनभने एउटा प्रोसेसमा छौँ। हामी ढाँटको राजनीति गर्दैनौँ, गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाउँदैनौँ। गोर्खाल्यान्डको लागि अध्यक्ष सुभाष घिसिङले मागी खाने भाँडो बनाएको भए त आज पनि हामी यहाँ सत्तामै हुने थियौँ। सत्ताच्युत भएर हामी सुभाष घिसिङ जलपाइगुडी जाने थिएन, यसरी बिमारी भएर अकाल उहाँको बेसमय मृत्यु हुने थिएन। र हामी जातिकै पक्षमा छौँ, जातिकै लागि काम गरिरहेको छौँ र गोर्खाल्यान्ड मागी खाने भाँडो होइन, व्यापार। गोर्खाल्यान्ड शब्द चाहिँ हामी यसलाई व्यापार गर्नु चाहँदैनौँ र राम्रै कुरा आउँदैछ, अमृतै आउँदैछ। त्यही कुरोहरू हामी जनतालाई त पोस्टमोर्टम गराउनु पर्यो नि त। आजसम्म उपलब्धि भएको कुरोहरू के भयो, कसो भयो, त्यसको त हामी पोस्टमोर्टम रिपोर्ट चाहिँ 28 को बैठकमा दिन्छौँ। आज कुनै पनि दार्जिलिङ पहाडको राजनीतिक दलले, कुनै पनि पार्टीले जिम्मेवारी लिएर दिल्लीमा के भयो, कलकत्तामा के हुँदैछ कसैले पनि बताएको छैनौँ। हामी बताइदिन्छौँ, सत्य बताउँछौँ। दिल्लीको स्ट्यान्ड के छ, 105 दिनको स्ट्राइकमा दिल्लीको स्ट्यान्ड के थियो? गान्धीको 3वटा बाँदर जस्तो थियो, आजै म त थप आजै एउटा बाँदर पनि थियो। बुरा मत देखो, बुरा मत सुनो, कुछ भी मत बोलो और कुछ भी मत सोचो भन्ने यस्तो स्ट्यान्ड थियो दिल्लीको। र त्यो त हामीले उजागर गर्नु पर्यो नि। अहिले पनि 19 एमपीको भोट हेरेर कतै फर्काउँछ कि मलाई फिलजहरू, त्यस्तो राजनीति हाम्रो छैन। हामी उदाङ्गो पार्छ, पोस्टमोर्टम रिपोर्ट हामी 28मा दिनेवाला छौँ।
निरजजी, तपाईँहरू 28 तारिकको मिटिङमा हिल डेभलपमेन्ट काउन्सिल त्यो पनि।
त्यो पनि बताउँछौँ। हिल डेभलपमेन्ट कमिटी किन थाप्नु पर्यो, किन दियो, के हो यसको फंक्सन, के छ, सबै हामी उदाङ्गो पार्छौँ। एउटा आँसुपुछुनीको रूपमा लिएको हो, हामीले मागेको होइन, दिएको कुरो हो। र यसको पावर एन्ड फंक्सन के छ, अहिले एउटा चिफ एक्जिक्युटिभ अफिसर बस्ने कुराहरू छ। अहिले गभर्मेन्ट स्तरमा मिटिङ हुँदैछ, अध्यक्ष महासचिवहरू बस्नु हुँदैछ र हामीले प्रपोजल पनि राखेको छौँ कि डिएमहरू पनि हुनुपर्छ, दुईटा डिस्ट्रिक्टको डिएम। र त्यति फेरि सिरियसली पनि नलिने, किनभने यो त एउटा फर the time being हो, इन्टरिम व्यवस्था हो। इन्टरिममा हामीले एउटा गरिब जनताको लागि अब हेर्नुहोस् है, यो विशेष गरी चाहिँ अहिले अपोजिसनकाहरूले साथीहरूले के भन्दैछ, 10 करोड 50 करोड कहिले 100 करोड भन्दैछ नि। यो जुन पैसा आउँदैछ यो अध्यक्ष मोहन घिसिङ र यो कमिटीको मेम्बर्सहरूको जीएनएल पार्टीको पार्टी फन्ड र तलब त आएको होइन नि त, बङ्गाल सरकारले तलब दिएको होइन, डेभलपमेन्ट फन्ड हो, ट्रान्सपेरेन्ट हुन्छ। आरटीआई गरेर सोध्नुहोस्, अडिट लाउनुहोस्। हामी चाहिँ गरिबलाई यहीँ पार्टी अफिस हो, यहाँनिर पार्टी अफिसमा दिनौ हजारौँ कार्यकर्ता आउँछ, उनीहरूले गोर्खाल्यान्ड ल्याइदेऊ, सिक्स सेड्युल ल्याइदेऊ भनेको छैन। अहिले उनीहरूको मूलभूत समस्याहरू छ, त्यो समस्याको आँसु पुछनी until Gorkhaland is achieved or something better than what we have. GTA भन्दा केही राम्रो कुरो गोर्खाल्यान्ड नपुगिन्छ, त्यो सब कुरोहरू छ, त्यो 28मा उदाङ्गो हुन्छ।
यो माघे सङ्क्रान्ति विशेष के छ?
माघे सङ्क्रान्ति आफ्नो आफ्नो जग्गामा मनाइनेछ। अध्यक्षको कालिम्पोङ भ्रमण छ, 3 दिन अध्यक्ष कालिम्पोङ भ्रमणमा हुनुहुन्छ। यो अवसरमा कालिम्पोङमा ठुलो एउटा उहाँहरूले अब ऐतिहासिक रूपमा उहाँहरूले पनि गर्नुभएको छ, सांस्कृतिक हो, अब यो पोलिटिकल होइन। माघे सङ्क्रान्ति एउटा सांस्कृतिक हाम्रो एउटा धरोहर, त्यसलाई मकरको पूजा गर्ने, महादेवको पूजा गर्ने, यो सबै कुरोहरू छ। र अध्यक्ष कालिम्पोङमा हुनुहुन्छ, खरसाङले पनि ग्यामन ब्रिजमा त्यहाँ गरिरहेको हुन्छ। दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट यहाँनिर हाम्रो अध्यक्षले सधैँ गर्नुहुने त्रिवेणीमा पनि यो महोत्सव हुनेवाला छ।